हेलो नमस्ते सम्पूर्णलाई, मिस्टर नति एन्ड मन्जिता ब्लगमा फेरि म उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो पल्लो बारीमा पछुवा मकै दोहोर्ने खेताला हुनुहुन्छ हाम्रो छिमेकी बोजू सङ्गीता बोजू हुनुहुन्छ खेताला र आइसक्नु भएको छ। अब हामी चाहिँ जान्छौँ तिनजना, आमा म सङ्गीता बोजू मकै दोहोर्नको लागि। के कस्तो हुन्छ भिडियो माया गरेर अन्तिमसम्म हेरिदिनु होला। र कान्छो भाइ चाहिँ स्कुल अघि नै गइसकेको छ। हस् त धन्यवाद, नमस्ते।
सबै घाउ अनि हिलोले खाएर
मेरो पनि हिलोले खाएछ।
गम्बुट पनि नहुँदो रहेछ है, भारी गम्बुट पनि।
गम्बुट
किन नुन चाहिँ झिकेको?
मेरो भोलि पो पोल्नु निकाल्नु।
के खोर्सानी ल्याऊ?
खोर्सानी त्यति खोर्सानी।
होइन, उ गर्नु नि त अनि चिनी छैन, चिनी खाने।
म त नुनले नै भेट्छु।
हो।
भित्तामा पनि अलग्ग हिँड्नुपर्छ कि शान्ति हुन्छ।
होइन, फेरि काँचो पनि सास पनि गर्छ।
भरेको खाएको भयो भयो, एकछिन खाएको त्यो भयो।
मेरो प्लास्टिक चाहिँ यहाँ रहेछ।
हाम्रो प्लास्टिक कता नि फेरि?
तिम्रो प्लास्टिक रहेछ?
पर खराइराखेको छ नि एउटा सैँधुवाले। उता दाजु बेलुका आएर
खसाइराखेको बारीमै?
बाटोमा हिजो थियो नि।
कता मैले हराइ नै राख्नु होला भनेको हो।
ए बाटोमा।
ल ल, मैले यसो यही नै ढोका भेटिरहेको त झार पो राखेको छ मकैहरू त्यहाँ।
ल कहाँ हो मेरो पनि।
लाग्यो मेलोतर्फ अब।
के अरे माटैसरी यता पलाइदिन्छ, फेरि पल्टिँदैन पो त। यो डोका भन्दा के मान्छेमा ठुलो भएन त डोका त।
यो अब छोटाउने गोरु गोरु ला त्यहाँ भने चिनिँदैन पनि हौ साथी, बेलुका राति हुन्छ चिन्दैन, कराखर आएर होइन बिरुवा।
अब हामी त्यहीँ पुग्यो मेलोमा।
गल्लाले हान्नु पगाडि।
यो अस्ति हामीले कति कति गोडेको? अँ।
आमा ठिक्क भएको रहेछ है, मा पनि छैन त।
छ नि घाँस।
अलिअलि चाहिँ काट्नु पर्दैन त।
अब नकाट्ने, अलि लामो पान्छ अहिले त्यो चारो।
यो अलिक छाट्नुपर्छ मकै।
उकाल्दै त्यहीँ
होइन, लाने नि यो काठ।
लाने त घाँस।
यहाँबाट सुरु गर्नु।
हजुर
गाबा कि मात्लो बाला?
यहाँदेखि गर्दा लाग्नु नि
गाबा झिकेको छैन, मात्लो तातो झिकेको छ।
माल जाउँ हाल्यो।
मात्ने हिँडेको।
गाबा झिकेको तर त्यो छारा म त खानु पाउँछु। म त उहरू गर्दा झिक्छ, मसला झिक्छ। त्यसलाई बोल्दै नातिन खानामा म यस्तो मसला ल्याङल्याङले
गाबा छ भने त फेरि नराम्रो।
राम्रो चाहिएन।
राम्रो प्रकारले पो गरिदिने पाउने, नराम्रो गरेर त पाइँदैछ।
बिमार काम त राम्रो नराम्रो गर्छ।
म खासै राम्रो त गर्नु आउँदैन।
पिङुइँ गर्छ।
बिमार काम त।
म त पिङ मकै गोड्नु त दोहोर्नु त गर्दिनँ। दिगु साँझीको दोहोरेको देख्यो भने कोमामा नाच्यो नुन नुन न थुन। पानी खाऊ है बोजू नाति, कहाँ पो मेरो पानी तल पो बिचरा राख्नु होला। औ बाउलाई यो त।
हजुर। अब चाहिँ हाम्रो खाजा खाने ब्रेक भयो साथीहरू। अब हामी चाहिँ खाजा खान्छौँ। आमाले खाजा लिपराइछन्।
खाजा खाने हो। मकै पनि अब दोहोरिसक्नु आँट्यो।
यति पनि रोप्नु नसकेर हाम्रो मालिकले कराउँछ नि,
के भएर करायो?
अब त सक्यो।
नरोप्नु भन्छ नि। होइन खाएर त पानी लाउनु बित्तिकै खान्छ।
ढाड दुखेर नहुनेछ, बुढेसकाल लागेछ।
हिजो पनि खानु, आज पनि खानु, तिम्रो ठाडो ठाडो काम गर्ने।
के को चाहिँ मही यस्तो बुट्ठेक त
कुन त के को खाइ हेर्न के को मही।
दही हो के के हो?
खोइ यसको काकाले यसको बाउले मही ल्याइदियो कहिले चौरीको होला।
चौरी मही छ। खानु नै बुझ्यौ, खानु लागि।
यहाँ यताको त बोजू खाँदैन, खान्छ होला मही। लोकलको त ऊ
बेसी खराएको भने खान्छु म त, गर्ने आएको ठस्सै।
मही त के खराउँछ।
अन्त अलिअलि तताएको होला।
खोइ कुनबाट त म त मही त खान्न, घिउ चाहिँ पोहोर खाएँ। इनामको उसको बर्थडेमा,
दही नै राम्रो ल, त्यो दही
मिनाङको बर्थडे कसको दिएको? मिनाङ
इनामको बर्थडेमा घिउ देखाएर खाएको त पक्कै।
मिनुहाङ मिनुहाङ ए
इन्वाङ
अभिलाषको उसको इनुहाङ अरे नि त्यहाँ, इनुहाङ कसले अब इन्काउने हाम्रो राई भाषाबाट इन्काउँछ उसको छोरालाई।
रा
बिचो यो हाम्रो गाउँ खाऊ न पक्नी, हाम्रो गाउँले प्याज
कत्रो आलु हौ आमा। नि कति खानु आलु आलु है
खायो आलु नखाए आलु,
एक कुरो।
आलु नखाए भोकै।
गाउँघरमा आलु दाउ।
चौरीको चाहिँ मही रहेछ होइन?
चौरीको मही अरे हौ हाम्रो
छुर्पी बनाउनु छैन?
खाऊ न टोक टोक
पुग्नु पर्ने माथि।
मही
मैयो
आमा यहीँ सकिँदैन होला हौ फेरि।
खानु नि।
आची सकिँदैन मैयो
सक्नु सकिन्छ होला, यसले नै भुटिया गर्छ होला।
पकाउँछ भने खानु पर्ने, त्यस्तो 10 जना खाऊ त नि तिम्रो बुढी
फेरि अरू चाहिँ फेरि कति बेला खानु?
ठुलो ठुलो खानु।
यहाँ छिप्पेको आलु हेर फुसफुस कस्तो राम्रो। हाम्रो चाहिँ किच्ची छ त्यो के भएको आलु?
भुटानी अलिक किची किची हुन्छ, साइडमा अलिक फस्काउँछु।
अब त्यो ऊ पनि परिसक्यो, पहेँलो पनि लागिसक्यो हाम्रो त। के खाजा त्यही नै उसिनिदिनु होला। कोका अँ
कहाँ त भुइँचारमा छ र यसो अब सुकै गरम गुरुम बटाएर छुपिदिनु।
कोकाउँछ होला अब। दिन्छ उनको र कामासँग चिनी खानु पनि सक्दैन भन्छ साँच्चै नै नि।
आलु खानु मन लाग्यो भने लग। काम पनि सकिँदैन, खानु पनि सकिँदैन।
ऊ जस्तो लाग्दो रहेछ भोकले प्याक।
ठुलो साल खुट्टाको लाजाको पसल व्यवसायको घमण्डी भएको त घरिघरि त कचेर यसको खुट्टाहरू भाँचिने जस्तो छ के।
नभए चाहिँ होस् न, त्यस्तो छोडिदिनु आफै।
यसको काकी आएर उठाएको के हो कुरा बुझ्दाखेरि भात खाएछ टाङ्काले बुङ्काले, अनि त्यहाँपछि यसको भाँडाकुँडा फ्याँकिराखेको रहेछ। उता त्यहाँ उता लाप्दैछ खबुले अस्ति फुसफुसा कोट्याउने खाने।
यस्तो आलु फेरि खानु बानी भएर चाहिँ खाउँ खाउँ लाग्छ क्या।
हाम्रो उमेश त फेरि अर्को खबुले आलु त खानु मान्दैन पो।
एक दिन बिराउँदै है।
दुई तिहार खानु पाइनँ भने म हिप्पिपी लाग्छ।
पनि
हाम्रो सबै पहेँला यिनी हरियो भएको छ कि त्यहाँदेखि कोक्का लगे अहिले त
भुङरास बनाइदिनु
भिजाएको छु माथिबाट।
मितालमा माछा तालमा त्यो त खाला खुल्ला हुने हो सबै। त्यहाँदेखि के खान्छु।
अब झन् लगानीको मिठो हुन्छ, यहाँ लाकाक्का गरिन्छ। अनि लगानीले भन्छ फेरि भन्दै फेरि
मैला स्याङ त हमेट्छ मलाई हरियाली गारा हरि सिछे होला।
उसको जित घरिघरि अहिले लगानीसँग रिस उठेर आउँछ घरिघरि त चिरुप चिरुप उसको जित।
त्यो बुढी अब उसको अंश तल
ल अब हामी चाहिँ खाजा खाइयो, अब काममा लाग्यो फेरि। अब खाजा खाएर कामतिर फारेको
यो त फाडेको छैन क्या, यो फेटाले त। के छ यो त
आमा नि खन्ने हौ।
यिनीहरू पो यिनीहरू बस्नु यिनीहरू के गर्नु
यो तिमीहरू यो सबै काट्नु होइन।
ठुलो ठुलो छ त माथि उफ्रिँदैछ त।
कोदाली खनी ठाउँ सकिनेछ है अब।
ल अहिले हामीले चाहिँ मकै अब पछुवा मकै चाहिँ दोहोरिसकियो। अब हामी तल अगुवा मकैमा चाहिँ आलु खन्नुपर्नेछ, आलु गएर खान्छौँ। आमाहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि छु। आलु खन्ने हो। म पछुवा मकै दोहोरिसकियो, अब आलु खाने हो। टङ्के एकदम 10-12 ढोको जति। अब हामीले यहाँ चाहिँ आलु खन्छौँ।
सक्दिनँ होला कोदो पनि। यता पनि छ आलु।
छ त्यहाँ।
ए झाकियामा।
फागुन 9-10मा रोपिसक्यो। अलिक यो हिँड्दो रहेछ। कहाँ हिउँदे रोप्नु यहीमै फल्छ भन्दो रहेछ।
मकै त के दोहोर्नु, भाँचिएको कोर्नु त।
भाँचिएको निकाल्न बेला त्यो बोडी रोप्नु सेती बोडीको बिच र अर्को हिँड्ने बोडी त
होइन के?
अनि यहाँ लगाइदिनुहोस् न बोडी, अनि यसो गर्दै रोप्नु।
खोइ त नि ल्याइएन त।
अघिल्लो छैन।
आलु बारीमा आलु खन्दा आलुको फेद हुने छ, मकै अनि सरी जान्छ।
एकचोटि छराउँछ त अनि म त त्यस्तै छराउँदै रोप्दैछु त। ए पाखा रेखा मेरो त।
अस्ति हाम्रो पनि त्यहाँ मङ्गलतिर त बोटको हाल्दै आज त बिर्सिगयो धेरै भोलिको फेरि
ए मेरो छोरा पस्दै जतासुकै होस्।
परतिर हिँड्यो भने रोप्नु यहाँ दुईजना जस्तो छ रोप्नु भनेको आमै।
आलु खनाइ।
न म त मन पनि पर्दैन सेतो बोडी त।
के काटेको काटेको हुन्छ आलु पनि।
किरणको सानीहरू कहाँ जाँदै थियो खै?
आलु के साह्रो चेकिएको, बोटै देखिने छैन।
यसो बोट कहाँ यहाँ देखिन्छ।
आलु चाहिँ फल्ने फलेको रहेछ।
आम कोदाले काम पुग्छ।
छराउनुको।
अब सक्यो भने त अब गुरुङबारीमा चाहिँ
।
अब हामी चाहिँ घर जान्छौँ। आलु चाहिँ एक बारी खनिसकियो। अब खेतालालाई बिदा दिने टाइम पनि भयो नि त साथीहरू। 6 भइसक्यो, अब जान्छौँ। पसिना चाहिएको छ पुरा। आलु चाहिँ एक बारी। आलु हेर्नु न, एक डोको छ साथीहरू, ठुलो ठुलो छ आलु चाहिँ। खोइ हिँड्दै गर्नु न बोजू, हामी आइहाल्छौँ। पराइहाल्ला नि।
ए यहाँ।
जाने हो, जाने हो, जाने हो, जाने हो। मलाई ठेलिदिने यहाँ।
त्यो थाप्ने। त्यतै गएर पुछ्नुपर्छ र माथि लगाइहाल्नु। आलु आलु पुछिन्छ, सुकेपछि त हराउँछ नि। कत्रो नसक्दैन छ लो, छिल्ला आमा छ नाम्लो।
ए, के ठेलेको सुइनी आमै।
सुइनी खेले।
खोइ त्यो झाँकी लाउनु यहाँ। त्यो कच्ची पनि हालिदिने। त्यो झाँकीहरू कच्ची चाहिँ ल्याइदिनु यस्तोमा।
सुरुमा होइन।
यहाँ यस्तोमा ल्याइदिनु भुइँमा। लाउनु है लु।
बिस्तारो दियो भने ओह्रालो ल।
बिस्तारै बिहानै।
चिप्लो, बर्खा लागेको चिप्लो, हिउँदो लागेको धुलो। यस्तो।
टेक गरौँ साथीहरू। हँ? 80-90 केजी चाहिँ वेट छ नि, कहाँ सकिन्छ?